हेलो गाइज, welcome सबैजनालाई मेरो च्यानलमा। मेरो नाम हो निशान। अनि I think यो फर्स्ट भिडियोमा या त फर्स्ट ब्लगमा भनौँ होइन, म कपाल अफ क्वेसन्सहरू एन्सर गर्न चाहन्छु। योभन्दा अगाडि पनि I have created lots of content होइन, यही च्यानलमा पनि मैले योभन्दा अगाडि धेरै कन्टेन्टहरू क्रिएट गरेको छु होइन, तर मैले सबैलाई अनलिस्टेड गरेँ या त प्राइभेट गरिदिएँ, because I think त्यसले कुनै पनि पर्पोज सर्भै गरिरहेको थिएन क्या। अनि मैले सोचेँ क्या, मैले किन चाहिँ यो भिडियो फेरि बनाउने त, अब पर्पोज केही पनि सर्भ हुँदैन भनेर क्वेसन्स त एउटा ऱ्याबिट होल जस्तो आयो क्या, लाइक किन चाहिँ भिडियो बनाउने, ब्लग गर्ने भनेर क्वेसन्सहरू चल्दाखेरि मैले आफूले नै आफूलाई एन्सर गर्दै गएँ क्या। सो ब्लगको कुरा आउँदाखेरि I think अनि मलाई गर्न पनि मन छैन क्या, लाइक हुन्छ नि टाइम पनि त्यति धेरै म्यानेज भइरहेको हुँदैन, आफ्नै अरू धेरै कुराहरू गर्नुपर्ने छ भने लाइफमा हुन्छ। अनि किन चाहिँ मलाई ब्लग्सहरू गर्न मन लागेको, किन ब्लगिङमा इन्ट्रेस्ट भएको भनेर चाहिँ आफै आफूलाई एनालाइज गर्दै थिएँ क्या। अनि यो I think धेरैजनाले आफूलाई नोटिस गरेको होला, तिमीहरूले केही गर्दैछौ भने तिमीलाई चाहिँ त्यो डकुमेन्ट गर्नु मन लाग्छ क्या। अब धेरैजनालाई चाहिँ यो फिल आउँछ क्या भित्रदेखि होइन। अनि मलाई पनि त्यो भइरहेको थियो। अन्त त्यहाँदेखि हेर्दाखेरि के रहेछ भने यो बेसिकली ह्युमनको नेचर रहेछ क्या। ह्युमनको नेचर चाहिँ के रहेछ भने I think यो बायोलोजीमै जाँदो रहेछ होइन। अब यो कतिको सत्य हो मलाई थाहा भएन होइन, तर मेरो एउटा लोजिकल एन्सर भनेको चाहिँ कस्तो भयो भने जस्तै कि हामी मान्छे जनावर भनेको चाहिँ जस्तो हाम्रो एक्जिस्टेन्सलाई प्रिजर्भ गर्दै जाने खालको मान्छे रहेछौँ क्या होइन। अनि त्यो भएको कारणले चाहिँ जस्तै कि हामी के जस्तै कि हेर त पुर्खा आफ्नो जेनेरेसन अगाडि बढ्नु भनेको के भन्दाखेरि चाहिँ आफ्नो एक्जिस्टेन्सलाई चाहिँ फर्दर गरे जस्तो हो होइन। अनि ब्लगिङले त्यसलाई चाहिँ काइन्ड अफ प्रक्सी रहेछ क्या त्यो होइन। किनभने लाइक मैले आफूलाई ब्लग गरिरहेको छु, मैले आफूलाई ब्लग गरिरहेको छु भनेपछि मैले आफ्नो डिजिटल एउटा एक्जिस्टेन्स क्रिएट गरेँ जुन चाहिँ अब म पछाडि पनि रहन्छ होइन। I think त्यो एउटा one of the main reason हो जुनमा चाहिँ मान्छेहरूले त्यो भएको कारणले एकदम ह्याप्पी मुमेन्ट छ भने त्यसले क्याप्चर गर्न मन लाग्छ, या त एकदम स्याड मुमेन्ट छ भने क्याप्चर गर्न मन लाग्दो रहेछ होइन। सो I think त्यो वान अफ the reason हो जसले गरेर चाहिँ इन जेनरल जसलाई पनि ब्लग्सहरू क्रिएट गर्न इन्ट्रेस्ट भएको होला भन्छु होइन। मेरो आफ्नै थ्योरी हो, यो कतिको ट्रु छ भन्ने मलाई त के पनि थाहा छैन होइन। एनिवे, त्यो हुँदाखेरि चाहिँ म फर्स्ट एउटा जेनरल रुल अफ थम राखौँ, किन why should I bother making videos होइन। अब किनभने it's not that मैले भिडियो क्रिएट गर्दै नगर्ने पनि होइन, I have to create video for अब मैले सोचेको त्यो अर्को च्यानलको लागि, त्यहाँदेखि भारापछि जर्मनीको लागि आफ्नै भिडियोहरू क्रिएट गर्नुपर्ने छ। अनि त्यो भएर अनि फेरि extra separate blogging, that doesn't make sense, तिन तिनवटा च्यानल होइन। अनि त्यो हुँदाखेरि यहाँ म एउटा यो I think एमआरबीको भनेको एमआरबी ब्लग छ नि हाम्रो, 1.59 million blogs भएको हाम्रो दोस्त छ एमआरबी ब्लगर होइन। अनि उसको चाहिँ one of the most popular video हेरिरहेको थिएँ म होइन। इन जेनरल पनि उसको भिडियोजहरू म हेरिरहेको थिएँ होइन। अनि I really like क्या, मलाई मन पऱ्यो क्या उसले लाइक कसरी लाइफलाई डकुमेन्ट गरेको छ। अनि I also want to do something like that होइन, त्यो एउटा वान अफ the reason होइन। सो यसमा म इन जेनरल लिस्ट आउट गर्छु why I think I should, यानि कि Nishan should make video, so फ्युचरको निशानले पनि हेर्दाखेरि सजिलो होस्, and why you should make video as a general मान्छे हुँदाखेरि पनि है त। नम्बर वान भनेको to look back. Okay, to look back. I think तिमीहरूको लाइफमा यो कतिको रिग्रेट छ छैन होइन, बट मेरो लाइफमा one of the biggest regret के भएको छ भने I didn't documented my life enough क्या। मैले आफ्नो लाइफलाई त्यति धेरै डकुमेन्ट गरेन। अनि there are people I miss होइन, मलाई यस्तो मान्छेहरू छन् त्यो लाइफमा होइन, जुनमा चाहिँ I wish I had captured some of that moment क्या। जस्तै कि मेरो बहिनी अहिले 10 वर्षको भयो होइन, सानो हुँदाखेरि सी वाज भेरी फन क्या होइन, लाइक ऊ त्यत्तिकै हिँड्थे, लड्थे, के गर्थे, कसो गर्थे, अनि त्यो कुराहरू छैन क्या, एक्जिस्ट त्यो छैन, डकुमेन्टै भएको छैन क्या त्यो कुराहरू। अनि I just विस त्यो कुराहरू डकुमेन्ट भएको थियो भने। अनि there are people who I lost होइन, जो जस्तो कि मैले भर्खरै recently past year I think बुवा खस्नु भएको थियो होइन।
अनि I just विस मैले बुवासँग टाइम स्पेन्ड गरेको अलिक धेरै डकुमेन्ट गरेको थियो भने चाहिँ केही हुन्थ्यो कि भन्ने चाहिँ एउटा मनमा विस छ क्या। So because of all that होइन, त्यो सबैले गरेर म एउटा रिग्रेट चाहिँ लाइफमा लिन्छु जुन चाहिँ I did not documented enough होइन। So kind of I think one of the अर्को रिजन भनेको कस्तो छ भने टु लुक ब्याकमा चाहिँ म क्लास 12मा I think मैले एउटा भिडियो बनाइरहेको थिएँ कि म यस्तो यस्तो मार्क्स ल्याउँछु, यस्तो यस्तो गर्छु, यता त्यो भनेर भिडियो बनाएको थिएँ। अनि लास्टमा गएर मैले त्यो एचिभ पनि गरेँ क्या। अनि त्यसको एक डेढ महिना 2 महिनापछि मैले त्यो भिडियो भेटेँ क्या। मैले जानेर चाहिँ म यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु भनेर भनेको थिएँ क्या। त्यो भिडियो मैले साथीहरूसँग सेयर गरेर अनि आफै हेर्दा पनि I was so happy क्या। त्यो जस्ट ह्याप्पिनेस, अनबिलिभेबल ह्याप्पी भएको थियो क्या, अनबिलिभेबल्ली ह्याप्पी भएको थियो क्या। अनि त्यो भएको कारणले चाहिँ I think त्यसरी लुक ब्याक गर्नको लागि, आफ्नो ग्रोथ हेर्नको लागि, कुन लेभलमा लाइफमा प्रोग्रेस भयो या त कुनै मान्छेहरू जोसँग चाहिँ एउटा ह्याप्पी मोमेन्ट भएको थियो, त्यो कुराहरूलाई जेनरली लुक ब्याक गर्नको लागि I think it's very important reason होइन, आफूले ब्लगहरू गर्नको लागि। सो वान भनेको डकुमेन्ट टु लुक ब्याक होइन। लाइफमा अभियसली एउटा न एउटा पोइन्टमा पुगिन्छ। मैले जर्मनीमा छु, नेपालमा भएको बेला फन कुराहरू गरेको अलिक धेरै डकुमेन्ट गरेको थियो भने कति रमाइलो हुन्थ्यो अहिले हेर्न भन्ने त्यो एउटा फिल आइरहेको छ क्या। सो त्यो भएको कारणले अनि त्यही भएर त हामीले इमेजिन गरेर त जस्तै कि हामी बिहेको किन डकुमेन्ट गर्छौँ त, कति धेरै पैसा तिरेर हामी बिहेहरूको भिडियो गर्छौँ नि होइन। सो त्यो गरेको कारण किन भन्दा चाहिँ भोलि पर्सि हेर्न रमाइलो हुन्छ क्या। सो ए म बिहे गर्दा यस्तो थियो, यस्तो थियो, यस्तो थियो भनेर अनि त्यो हरेक वर्ष त्यो मेमोरी स्ट्रङ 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 हुँदै जान्छ। त्यो भएको कारणले चाहिँ टु लुक ब्याक होइन, to look back on moments you cannot regret होइन। त्यो भएको कारणले number one, that's why I need to create blogs. Number two भनेको twice happiness, half the pain, half the sadness होइन। अब यसलाई कसरी पनि गर्न सक्छु भने you are the main character. Number two भनेको you are the main character. यो मैले भन्न खोजेको के भने I think तिमीलाई जो रोगन थाहा छ कि थाहा छैन, त्यो ऊ भनेको चाहिँ कस्तो भने I think Spotify या त वर्ल्डको one of the biggest podcaster हो क्या, पोडकास्टर। अनि he is from USA, युएसएदेखि हो। अनि उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्टिङ मान्छेहरूलाई चाहिँ रेगुलरली बोलाउँछ। अनि त्यहाँदेखि डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरूमा लाइक एलियनदेखि लिएर अब पोलिटिक्सदेखि लिएर एआईदेखि लिएर स्पेसली उसको मेन एरिया भनेको चाहिँ उसलाई मनपर्ने भनेको चाहिँ एमएमएहरू हो क्या। हो, त्यसको सबै जेनरली कुरा गर्छ क्या। अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ फक, मैले मेरो पोइन्टै बिर्सेँ। ओके, सो सबैको कुरा गर्छ। त्यो मैले यत्रो धेरै एक्सप्लेन गर्नु नै पर्ने छ। This is the reason मैले I think speaking अझै पनि सिक्नुपर्ने छ होइन। जो रोगन भनेको one of the biggest podcaster from USA हो होइन। अनि उसले एउटा पोइन्ट के राखेको थियो भने यदि तैँले आफ्नो लाइफ सुधार्नु पर्ने छ भने you have to think yourself as a main character होइन। Imagine you are the main character of your life. तेरो जुन सर्कमस्टान्सेस छ, तेरो जुन लाइफ छ नि, त्यसमा त मेन क्यारेक्टर थिइस् अरे। इमेजिन गर्दा थियो त मेन क्यारेक्टर थिइस् भने त के गर्थेस्, त्यो मेन क्यारेक्टरले के गर्थ्यो होइन। अनि you do what the main character will do. I think यो उसको one of the most powerful frame हो क्या यो। अनि यसको डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सहरू हामीले सुनेको छ, जस्तै कि आफूले चाहिँ एउटा जस्तै कि एउटा आइडल क्रिएट गर्नुपर्छ होइन। What would a perfect man या त a successful man for you look like होइन। तँलाई चाहिँ सक्सेसफुल मान्छे या त सक्सेसफुल छोरी मान्छे जे भने पनि कस्तो देखिन्छ, अनि हो त्यो चाहिँ एउटा इमेज क्रिएट गरेर उसले कस्तो गर्छ, एक्ट लाइक it भन्छ नि होइन। सो हो त्यो it's one of the most powerful framework क्या, one of the most powerful framework. अनि I think मलाई चाहिँ यसरी ब्लग्सहरू गऱ्यो भने it help me put myself in that main character kind of भाइबमा put गर्छ क्या। पक्कै त I have to go somewhere 4 बजे, I have to go 5 बजीतिर बाहिर निस्कनु भनेको छ। ओके, सो त्यो एउटा मेन क्यारेक्टर भाइबमा हाल्छ क्या मलाई होइन। You feel like you are the main character, I have to do this होइन। जस्तै कि फ्रेम चेन्ज गरिन्छ क्या बेसिकली। अनि तँलाई के कुरा ह्याप्पी लाग्यो, के कुरा खुसी छ भने त्यो डबल खुसी हुन्छ। अनि कुनै दुःखी छ, दुःख लाग्ने कुरो छ भने दुःख लाग्ने कुरा घट्छ। I think एउटा मैले स्टडी हेरेको थिएँ जहाँनिर चाहिँ के थियो भने एउटा मान्छेले ब्लग गर्दाखेरि होइन, भ्लगिङ गर्दाखेरि you tend to enjoy 33 times more क्या। जस्तै कि त अब के, जस्तै कि तैँले चाहिँ भिडियोहरू गर्दैछस्, फोटोहरू खिच्दैछस् भने चाहिँ तँलाई के लाग्छ भने यो म घरमा गएर मेरो प्यारेन्ट्सहरूलाई देखाउँछु या त मेरो फ्रेन्ड्सहरूलाई देखाउँछु भनेर चाहिँ तैँले त्यो ट्रिपहरू डबल या त एटलिस्ट 33%ले चाहिँ धेरै इन्जोय गर्छस् क्या। मेरो लागि त्यो 100% हुन्छ। अस्ति नै I think यहाँ कहाँ पार्कमा जाऊँ भनेर कुन साथीले रिकमेन्ड गरेँ त I hated to go park होइन। मैले के भने रिजनिङ दिएन, I have to create vlog, so त्यसको लागि पार्क जान्छु भनेको। I had so much fun in park होइन, just to create the video क्या। I don't know मलाई किन त्यस्तो हुन्छ, बट यदि म आफै आफ्नो लागि फन जेनरली जस्ट फनमा मात्रै जानु पऱ्यो भने I feel like it was a waste of time होइन। But no, I am going to create vlog, I am going to go and enjoy भनेर चाहिँ त्यो खालको माइन्ड सेटमा पस्यो भने I tend to enjoy the activity way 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 more क्या। सो त्यो भएको that's one of the reason I want to create vlogs होइन। किनभने what I don't enjoy, like travels, I enjoy when I'm vlogging. I don't know why. Like difference भनेको कहाँ घुम्न जाऊँ नाइ, कहीँ घुम्न जाऊँ भ्लग पनि गर्नुपर्छ यस, त्यो लेभलको डिफ्रेन्स छ मेरो लागि। So that's the one of the reason happiness double हुन्छ। अनि स्याडनेस कसरी कम हुन्छ भने तिमीहरूले एउटा यो कन्सेप्ट बुझेको छ कि छैन होइन, जस्तै कि तिमीहरू नि होइन जिममा गयो, इमेजिन गरेर जिममा गएर तिम्रो खतरा खालको एक्सर्साइज गऱ्यो होइन, अनि भोलि बिहान तिमीहरू उठ्दाखेरि के हुन्छ, सबै शरीर दुखेको हुन्छ नि, आइ यता पनि दुख्यो, यता पनि दुख्यो, उता पनि दुख्यो, उता यता पनि दुखिरहेछ, तर तिम्रो कस्तो खुसी हुन्छ, यत्तेरिका खतरा जिम गरेछ आमा, हिजो त खतरा हान्यो नि यार, अब ग्रोथ अब हुन्छ नि भन्ने तिमीहरूको मनमा कस्तो ह्याप्पी हुन्छ होइन। तर तिमीहरू हिजो जिम गएको थिएनौ, जस्ट रेगुलरली घरका काम गरेको थियो र बिहान उठ्दा त्यस्तो भयो भने तिमीहरू तुरुन्तै हस्पिटल कुद्छौ कि कुद्दैनौ? You'll run for the hospital होइन, you'll run for the doctor होइन। सो आफू एकचोटि हेर त, पेन सेम लेभलको छ तर कन्टेक्स्ट फरक भएको कारणले you acted completely differently क्या। Are you getting my point? यानि कि pain itself is not a problem, but के को लागि सफर गरेको भन्ने हुन्छ। जस्तै कि तँलाई चाहिँ मैले के भने यहाँ चाहिँ तँलाई म 10 झापड हान्छु भने अरे, you will say no, fuck you भन्छु होइन। तर म तँलाई के भनेर यहाँ आइज, तँलाई म हरेक दुई झापड हान्दाखेरि, ए तँलाई हरेक झापड त वेट अ मिनट, त यहाँ आइज, तँलाई म झापड हान्छु, तर तँलाई म हरेक झापड हान्दाखेरि तेरो मामुलाई मैले झापड हान्नु पर्ने थियो, त्यो चाहिँ म त हान्दिनँ, त्यसको साटो तँलाई हान्छु भनेर भन्नु भने, यानि कि यहाँ आइज, तेरो मामुलाई हामीले किडन्याप गरेको छ, तँलाई झापड हान्यो भने तेरो मामुलाई म झापड हान्दिनँ भनेर भन्नु भने तिमी त्यस कति धेरै झापड सहन्छौ होला, इमेजिन गर्नु त। सो मैले भन्नु खोजेको के भने if you are able to reframe the pain होइन, you are able to sustain or survive the pain. I hope that's clear होइन। I'm sorry होइन, अझै पनि म सिकिरहेको छु म अलिक आर्टिकुलेट गर्नको लागि स्टोरीहरू, तर I hope you got my point होइन। If you change the frame होइन, एउटा पेन, एउटा दुखाइ, एउटा सफरिङ, एउटा वरी, जे कुराको पनि एउटा पेनफुल फेज अफ your लाइफको चाहिँ तिमीहरूले त्यसको फ्रेम चेन्ज गर्यो भने, पर्सपेक्टिभ चेन्ज गर्यो भने that will be suddenly bearable. Okay, so that's one of the another reason I want to create vlogs होइन, because when you get into this main character vibe होइन, मेन क्यारेक्टरको भाइबमा आउँदा के हुन्छ भन्दाखेरि चाहिँ मेन क्यारेक्टरमा के भइरहन्छ, हिन्दी मुभीहरूमा के हुन्छ, त्यसको गर्लफ्रेन्डलाई छोडेर जान्छ, घरमा बम फुट्छ होइन, पैसा कसले लगिदिन्छ, त्यहाँदेखि ऊ हस्पिटलमा बसिराखेको हुन्छ 2-3 महिना, तर at the end of the day उसले केही न केही राम्रो लाइफमा गरेर निस्किन्छ क्या। सो यदि तिमीहरू त्यो मेन क्यारेक्टर भाइबमा पस्यो भने तिमीहरू लाइफमा जति नै स्ट्रगल गर्दैछौ भने this is my struggling phase, म यहाँदेखि बाहिर निस्किन्छु, people are watching me भन्ने हुन्छ क्या तिमीहरूलाई। सो एटलिस्ट तिमीहरूलाई हुँदैन भने I am that kind of person, Nishan, this Nishan is that kind of person जसले चाहिँ त्यो फिल गर्छ क्या। सो त्यो भएको कारणले पनि I have to create this vlogs. That's reason number 2. Reason number 3 भनेको I think reason number 1मै जान्छ, but it's more like a recap क्या। फर इक्जाम्पल अब अघि मैले के भनेको भने जस्ट टु लुक ब्याक ग्रोथहरूमा हेर्ने हुन्छ। अब यसमा के हुन्छ भने नम्बर 3 भनेको चाहिँ नम्बर 1 र नम्बर 2 इन स्टेरोइड भन्ने जस्तो हुन्छ क्या। जस्तो कि नम्बर 3मा चाहिँ के हुन्छ भने ओके, I have made this list of things I need to do. मैले यो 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 गर्नुपर्ने छ यो हप्ता, यो गरिनँ भने मलाई मान्छेले हेरिरहेको छ, they are looking at me, होइन, I am accountable भन्ने हुन्छ क्या। जस्तो कि नम्बर वानमा के छ, लुकिङ ब्याक भनेको फ्युचर मीले मलाई हेरे जस्तो फिल हुन्छ क्या मलाई, होइन। सो त्यो भएको कारणले I will like, जस्तै कि I said म 2 घन्टा पढ्न बस्छु भने नि कसैले हेरेको छैन मतलब हुँदैन हामीलाई, त्यो फिल भएको छ नि तिमीहरूलाई भने, होइन। जिममा कसैले हेरेको छैन भने you laze around सकेर जान्छ। बट जिममा तिमीहरूको साथी कसैले चाहिँ तिमीहरूलाई हेरिरहेको छ भने तिमीहरू के भन्छ भने, "Oh, I have to do this" भनेको अलिकति धेरै गर्नुपर्छ भनेर एक्स्ट्रा मिहिनेत गरिन्छ क्या। यो भनेको चाहिँ that it's like हामीलाई कसैले वाच गरिरहेको छ भने we have to ड we tend to work harder क्या। सो त्यो भएको कारणले चाहिँ त्यो लुकिङ, भोलि पर्सि म आफूलाई नै हेर्छु भन्ने जुन पर्सपेक्टिभ नम्बर वानको आउँछ नि, त्यो भएको कारणले I work harder and on my goals. मेरो गोल्सहरूमा म चाहिँ धेरै काम गर्छु। So that's one of the reason मैले भिडियोजहरू बनाउनुपर्छ, होइन। अनि अर्को भनेको के हुन्छ भने, जस्तै कि लेसन्सहरू लर्नहरू पनि I can recap क्या अहिलेको लागि, होइन, सो that भोलि पर्सि सेम मिस्टेक्सहरू हामी नगरौँ। So that's one of the third reason I want to create video. Reason number four, I think reason number four भनेको I don't know, होइन, एक्ज्याक्टली, तर यसलाई म भन्छु ओके। रिजन नम्बर फोर भनेको it's not that important at one र टूले सबै जेनरली कभर गर्छ, तर रिजन नम्बर फोर भनेको चाहिँ it's like future proof, होइन, future proof plus inspiration plus discoverability. त्यो भन्नाले के भन्दाखेरि, होइन, I think अब आउने फ्युचर ड्रास्टिकली चेन्ज हुँदैछ, होइन, because of AI and things like that, होइन। यसमा अब के काम लाग्छ, nobody knows. तर एउटा कुरा चाहिँ के सर्टेन छ भने if you are visible, you can do something, होइन। जस्तै कि I think अब आउने फ्युचरमा चाहिँ यदि इमेजिन गर्दा सबै सबै हरेक सिनारियो इमेजिन गर्दाखेरि क्रिएटिङ कन्टेन्ट र मान्छेसँग कनेक्ट गर्न सक्यो भने it's never bad, होइन। यदि तैँले केही कन्टेन्टहरू क्रिएट गरिस् र कुनै एउटा अडियन्स क्रिएट गर्न सकिस्, अनि तैँले अरूसँग, ओ सिट, त मान्छेहरूसँग कनेक्ट हुन सकिस् भने त्यो कहिले पनि नराम्रो भएर जाँदैन क्या। किनभने त डक्टरै भइस् भने पनि जुन डक्टरलाई मान्छेले चिन्छ हो त्योसँग जान्छ नि त। सो त्यसरी नै ब्लग्सहरू गर्दाखेरि I think म एउटा के हुन्छ भने डिस्कभरेबिलिटी भनेपछि जस्तो कि मेरो जुन सोचहरू छ, होइन, बा मलाई केही बिजनेसहरू गर्न मन लागेको छ, भोलि पर्सि एउटा मान्छेले मेरो ब्लग्सहरू हेरेर यसले सेम बिजनेसहरूमा यो हात हालेको रहेछ, why don't we connect भनेर चाहिँ दुईजना मान्छे सँगै आउन सक्छन् क्या। सो एउटा त्यो डिस्कभरेबिलिटीको एउटा अपर्च्युनिटी खुलाउँछ त्यसले, होइन। सेकेन्ड भनेको इन्सपायर, होइन। अब मैले धेरै देखेको छ, होइन, नेपालहरूमा, जस्तो कि हाम्रो एमआरबी ब्लग्स भन्ने दाइ हुनुभयो, होइन, दाइ दाइ त हो नि मेरो लागि, होइन, उहाँ हुनुभयो। अब उहाँहरूले चाहिँ ब्लग्सहरू गर्दा के भयो भने धेरै मान्छे इन्ट्रेस्टेड भयो दुइटा कुराहरूमा, एउटा भनेको ब्लग बनाउनुको लागि, अर्को भनेको बाइक राइडिङमा इन्ट्रेस्टेड हुनुभयो। तर हाम्रो नेपालमा अझै पनि मान्छेहरू छैनन् जुनले चाहिँ like, I don't know, but I think म एक्ज्याक्टली कसरी पुट आउट गर्नु भन्दाखेरि चाहिँ setting goals, running towards goals, learning skills, अनि त्यहाँदेखि रनिङ, ब्रेकिङ बिलिभ्स, यो अनि लर्निङ जेनरल इन लर्निङ खालको एउटा ब्लगिङ च्यानलहरू छैन क्या नेपाली त्यो कन्टेक्स्टमा, होइन। अब हो, इन्टरनेसनल लेभलमा धेरै छन्, होइन, तर I don't think Nepali लेभलमा चाहिँ it's like documentation of journey, अनि त्यहाँदेखि लर्निङको जर्नी, त्यसलाई चाहिँ डकुमेन्ट गर्ने खालको there are not lot of channels, होइन। अनि यदि एमआरबी ब्लगर्सले, होइन, अब उहाँ as a very good bike rider हुनुहुन्छ, उहाँले बाइक राइडिङलाई प्रमोट गर्नुभयो क्या, धेरै मान्छेहरू इन्ट्रेस्टेड भयो बाइक राइडिङ गर्नको लागि, होइन, ब्लगिङ्सहरू गर्नको लागि उहाँले इन्सपायर गर्नुभयो, होइन। अनि I think मलाई थाहा छैन कसले भनेको, it's a basketball player जसले भनेको थियो यो कुरो, होइन, but the highest form of achievement, the highest form of success is inspiration हो क्या। त फर्स्टमा भनेको सर्भाइभल आउँछ, होइन, you become so competent, you become so successful that you can survive on your own, होइन। सेकेन्ड भनेको चाहिँ फ्यामिली आउँछ, होइन। थर्ड भनेको कम्युनिटी आउँछ। अनि कम्युनिटीलाई मुभ गर्ने भनेको कि त अब you can give resources, अर्को भनेको इन्सपिरेसन क्या। So I want to be somebody, होइन, जसले चाहिँ एटलिस्ट एउटा 1% पनि त्यो कुरामा चाहिँ कन्ट्रिब्युट गर्न सकेँ भने I think I would be successful होइन। मेरो आँखाको अगाडि चाहिँ होइन, जस्तो कि मलाई कसैले मेरो ब्लग्सहरू कसैले हेरेर चाहिँ ओके यो मान्छे आफ्नो लाइफहरू इम्प्रुभ गर्न खोजिरहेछ, let me also do something होइन, let me जाँड रक्सी खान छोडौँ, या त let me चुरोट अलिक कम गरौँ, या त ओके I think मैले अलिक मिहिनेत गर्नुपर्ने रहेछ, अलिक म अलिकति हार्ड वर्क गर्नुपर्ने रहेछ लाइफमा केही एचिभ गर्नको लागि, या त अब डिफ्रेन्ट डिफ्रेन्ट फ्रेमवर्क्सहरू मैले आफ्नो लागि लाइफमा बनाउन सकेको छु होइन। ओके मलाई कस्तो एन्जाइटी भइरहेको थियो लास्ट मन्थ्सहरूमा, यसको कुरा सुनेर यसले जुन दिएको फ्रेमवर्क थियो हो त्यो युज गरेर मलाई अब त्यो अलिक घटो भनेर चाहिँ कसैको लाइफमा त्यस्तो पोजिटिभ इम्प्याक्ट, पोजिटिभ चेन्जेसहरू गर्न सक्यो भने I think that would be a world to me क्या। अनि भोलि गएर चाहिँ एउटा मान्छेले मेरो भिडियो हेरेर यार यसले त यसो गरेर पनि लाइफमा चाहिँ इन्जोय गर्न मिल सकिँदो रहेछ, let me set a goal भनेर चाहिँ कसैले एउटा पोजिटिभ डाइरेक्सनतिर गोल सेट गर्न सक्यो भने I think मैले 10 जना मात्रै, 10 जना पनि होइन, एकैजना मात्रै पनि मैले चाहिँ लाइफमा केही म इम्प्रुभ गर्छु, मलाई मेरो लाइफमा म सेटिस्फाइड छुइनँ, I want to do something in my life भनेर चाहिँ if he committed to create a goal होइन, अनि if he is able to stick to that goal होइन, अनि त्यहाँदेखि उसले आफ्नो लाइफमा केही ब्युटिफुल क्रिएट गर्यो अनि त्यो मदेखि त्यो इन्सपायर भएर गऱ्यो भने I think that would be the highest level of success one anybody can expect क्या, एनीबडी can imagine. अब यो मैले त्यतिकै भने जस्तो पनि लाग्छ होला, तर हाम्रो I think नेपालमा one of the most richest person भनेको को भन्छ भने I think Pasang लामा भन्ने कि को एकजना छ मान्छे होइन, ऊ युएसमा बसेर धेरै ग्यास स्टेसनहरू बनाएको। अब उसले अहिले के गरिरहेछ भने उसँग millions and millions of dollars छ होइन, अहिले के गरिरहेछ कन्टेन्ट क्रिएसन गरिरहेछ। Why? Because he wants to inspire the generation होइन, जेनेरेसनलाई इन्सपायर गर्न खोजेको छ। अनि यो स्पेसमा there are not lot of people, धेरै मान्छे छैनन् क्या यो जुन यो एउटा इन्सपिरेसनल तर एक्सनले ड्रिभन क्या, प्रुफले ड्रिभन क्या, लाइक बसेर वाचन गर्ने। अब यहाँ बसेर म कतिवटा मैले बुक पढेको छ, मैले कति पोडकास्ट सुनेको छ, मैले कति मान्छे सुनेको छ, तिनीहरूको सबैको नलेज यहाँ भन्ने भने म लगभग अर्को 1000 घन्टाको कन्टेन्ट बनाउन सक्छु, but I don't want to do that. म त्यसलाई ब्लगिङमा चाहिँ मिक्स गर्न चाहन्छु होइन, भनेको सेटिङ गोल्स होइन, setting goals, learning skills, moving on होइन, प्लस ब्लगिङलाई कनेक्ट किन गर्ने भने सो यसले he's talking the talk, walking the walk भन्ने होस् क्या। ओके, सो I think त्यसले मान्छेले इन्सपायर गर्छ क्या, यसले जे भन्दैछ त्यो गर्दैछ क्या। यसले के भन्दैछ भने हामी सक्सेसफुल हुनको लागि टाइममा सुत्नुपर्छ अरे, that doesn't make sense. तर मैले गर्दै म त्यो गर्दैछु अनि म त्यसलाई त्यसको रिजनिङ दिँदैछु भने त्यो मान्छेले ए that makes sense भन्ने हुन्छ नि त। Okay, so the fourth number is to inspire होइन the generation like MRB, एमआरबीले bike राइडिङमा inspire गरो, म ब्लगिङ गरेर एउटा मान्छेलाई एउटा गोल सेट गर्न, लाइफमा केही पोजिटिभ डाइरेक्सन टिप्न इन्सपायर गर्न सक्यो भने that would be a success for me. So that will be the number four reason होइन। नम्बर फोर रिजनमा अर्को डिस्कभरेबिलिटी लाएँ मैले होइन, जस्तै कि if I have idea होइन, if somebody has the same idea or somebody wants to work on that idea होइन, we can connect together and we can do something beautiful. So that's another thing होइन। So those are the reasons I think I need to create. And number five भनेको future proof. I think number फोरमा मैले यसलाई भनेको थिएँ, तर डिस्कभरेबिलिटी र यसलाई गर्दाखेरि number five, let's number six reasons भनेको चाहिँ the AI world. The AI वर्ल्डमा के हुन्छ भने मान्छेहरू I think lots and lots of जब्सहरू हराउँदै जान्छ अनि मान्छेहरू चाहिँ मान्छेसँग कनेक्ट हुन्छ होइन। अनि यदि अब यो अति नै फ्युचरमा, म अति नै फ्युचरमा कुरा गर्ने भने होइन, I think के हुन जान्छ भने अहिले जस्तै कि तिमीहरू मिस्टर बिस्टको भिडियोहरू सबैलाई कम्पाइल गर्ने भने you can create a robot जसले चाहिँ which can think like a Mister Beast होइन। If you compile everything from Joe Rogan, you can create a AI blog होइन, AI bot that can talk and answer like Joe Rogan होइन। अनि अब आउने अथाह फ्युचरमा यदि सबै कुरा रोबोटिक्स हुने हो भने अनि लाइक हुन्छ नि मान्छेहरू लामो समयसम्म बाँच्ने भने के हुन्छ भने यो डिजिटल फर्ममा कन्भर्ट हुन्छ जस्तो लाग्छ मलाई ब्रेनहरू होइन। त्यो भनेको चाहिँ के भने I think हामीले आफ्नो हाम्रो थट प्रोसेस चाहिँ इनफ एआईमा फिड गर्ने भने you can literally clone yourself क्या डिजिटल्ली। त्यो कन्सेप्ट बुझ्दैछ? लाइक मसँग लाइक मेरो थट प्रोसेस, मेरो लाइफ लाइक 1000 आवरको हुनु र मैले त्यो एआईमा फिड गर्ने भने you can create a निशान, डिजिटल निशान क्या। अनि I think that will be cool होइन भोलि पर्सि। So that's also one of the reason I just try to blog myself. So these are the few reasons I think I want to blog. अब यो रिजनले तिमीहरूलाई पनि हुन्छ नि, ए त्यसले गर्नुपर्ने रहेछ भन्छ भने that's fine, but तिमीहरूले गर्नुपर्छ I would not say होइन। म कसैलाई पनि यो गर भन्दिनँ, your life, you live your life your way होइन। बट मेरो लागि चाहिँ those are the few reasons I think I want to blog होइन, do the blogging. अब मेन च्यालेन्ज भनेको चाहिँ how do I blog in such a way होइन, how do I blog in such a way that number one, it's not boring, and number two भनेको it will not consume lot of my time. यो च्यानलमा जे जे सेयर हुन्छ होइन, I don't think it's gonna help me so much to achieve my any of my goals होइन। I think यो भनेको चाहिँ कता कुन साइडतिरबाट आउँछ भने it's like giving back to the community होइन। It's like अब अभियसली एज I said होइन, मेरो गोल्सहरू एचिभ गर्न it helps me because it literally makes me accountable होइन। मलाई एकाउन्टेबल होल्ड गर्छ र त्यसले हेल्प गर्छ, त्यो त एउटा पार्ट भइहाल्यो होइन। बट इन जेनरल होइन, लाइक मेरो अब जस्तो कि अहिले लाइफमा प्रोग्रेस गर्नको लागि I need to improve my accent भनौँ न, I need to improve my accent and speaking त्यो जर्मनको साइडमा, अनि I need to learn more होइन, त्यहाँनिर त्यो साइडमा छ। अब मेरो लाइफमा प्रोग्रेस गर्न त्यता इम्पोर्टेन्ट छ, तर यो भिडियोजहरूले it doesn't make any difference at all in my life होइन। अनि त्यो हुँदाखेरि चाहिँ why do I make भन्ने पनि हुन्छ। अनि त्यसमै छवटा रिजन्सहरू भयो। अब त्यो छवटा रिजनसँग एउटा कुरा के जोड्नु पऱ्यो भने how do I make blogs होइन, कसरी चाहिँ ब्लगहरू गर्ने जुन चाहिँ मान्छेहरूलाई बोरिङ नहोस्। जस्तो कि अहिले त अब म 26 मिनट 27 मिनट चाहिँ क्यामेराको अगाडि त्यत्तिकै उभिएर बोलिरहेको छु, अनि यो बोलाइमा त मान्छेहरू कन्फ्युज या त बोर्ड ग्यारेन्टी नै हुन्छ नि, त्यो धेरै जसोले हेर्दा पनि हेर्दैन भिडियोहरू होइन। अब कसरी चाहिँ यसलाई इन्टरटेनिङ गर्ने, but how can I also make sure that यसले चाहिँ मेरो धेरै समय खाएको छैन। अब यो चाहिँ अब तेरो अब के अरे हप्ताको 2-3 घन्टा लिन थाल्यो भने त that will not be sustainable होइन, मेरो लागि सस्टेनेबलै हुँदैन, अरू गोल्सहरू पर्स्यु गर्नुपर्ने हुन्छ। सो एउटा एस्पेक्ट के छ भने यसले एकाउन्टेबल बनाएर मलाई गोल एचिभ गर्ने हेल्प गर्छ। सो यसलाई टाइम दिनु भनेको पनि it's not a waste of time, but यसले धेरै समय खान्छ भने फेरि then it's gonna be a waste of time. So I need to learn to balance between things, कतिखेर कति गर्ने, कतिमा चाहिँ लिमिट गर्ने भनेर होइन। अनि योभन्दा अगाडि जस्तो कि मैले तिमीलाई सेयर गरेको थिएँ नि, धेरै भिडियोजहरू बनाएको थिएँ च्यानलमा, बट मैले सबैलाई डिलिट गरिदिएँ, डिलिट भन्दा पनि अनलिस्टेड गरिदिएँ, किनभने मेनली I think मैले सर्ट बनाएको थिएँ, 3 मिनट 3 मिनटको भिडियोजहरू गरेको थिएँ होइन, which was inspired by I think Saket Gokhale. गोखलेले 3 दिन हरेक दिनमा भिडियोहरू गर्थ्यो र I really thought that would be a helpful way to approach things होइन। अनि kind of it was helpful पनि होइन, बट के भयो भने त्योभन्दा हेल्पफुल मलाई क्यालेन्डरले गरिरहेछ होइन। मैले के रियलाइज गरेँ भने यो ब्लग्सहरूमा मलाई चाहिँ के लागेको थियो नि, एभ्री सिङ्गल डे म बिहान उठेर कमिट गरेँ, जस्तो कि ब्लग्सहरूमा चाहिँ म यसो यसो गर्छु आज दिनमा भनेर कमिटमेन्ट गरेँ भने I would do more भन्ने मलाई भएको थियो होइन, which was not the case होइन। अब आज ब्लग गऱ्यो अनि त्यो ब्लग कहिले नै रिलिज भएन भने त्यो कमिटमेन्ट गरेको त्यो त्यहीँ न त्यही हुन्थ्यो। अनि सबैभन्दा मेन मलाई डिफ्रेन्ट क्रिएटर भनेको चाहिँ अहिले क्यालेन्डरले गरिरहेको छ होइन। क्यालेन्डरमा के कुरा सेट भएको छैन, I do that भनेपछि ब्लग मलाई डे टु डे बेसिसमा चाहिएन, तर I think यो चाहिँ विकली बेसिसमा चाहिँ बनाउनु पर्ने रहेछ होइन। अनि there will be some moments जुनमा चाहिँ एज I said होइन, 50% your pain, if you share it to somebody the pain पनि कम हुन्छ होइन। त्यसरी नै कोही बेला मलाई त्यस्तै when I am feeling low होइन, त्यस्तो I like to share things होइन। So it will be like a behind the scene kind of thing होइन। अनि that's the reason I think मैले चाहिँ विकली क्रिएट गर्नुपर्छ ब्लग्सहरू। अनि अब कस्तो खालको कस्तो स्टाइलमा क्रिएट गर्ने भनेर पनि म सोचिरहेको थिएँ होइन। म as I said it will not be worth it if I spend too much time, but it's absolutely necessary that I create blog होइन। अनि त्यसलाई दुइटालाई ब्यालेन्स आउट गर्नको लागि चाहिँ I think म सिम्पली यसरी नै ब्लग्सहरू क्रिएट गर्छु होइन। अब अहिले त मेरो प्रोडक्सन खतरा माथि बढेको छ होइन, because I have the good camera। त्यहाँदेखि मैले यो अहिले उ त्यो पनि किनेको छ, के अरे, ट्राइपड, ट्रुपोड, अनि हेलो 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 माइक पनि किनेको छ, होइन। सो त सबै भएको कारण एटलिस्ट बेरेबल त भइहाल्छ यसरी यो सिटिङ स्टाइल, डकुमेन्ट्री स्टाइलको भिडियो गर्दाखेरि। अनि के गर्नु पऱ्यो भने सुरु सुरुमा चाहिँ मैले त्यो डाइरेक्टली युट्युबमा 3 मिनटको त्यो हुन्छ नि, त्यो गरेर बनाएको थिएँ। अब यसमा चाहिँ के गर्नु पऱ्यो भने म क्लिप्स बनाउँछु क्या एभ्री सिङ्गल डेको। अब हरेक कुराको क्लिप्सहरू गर्दिनँ, बट म चाहिँ एभ्री सिङ्गल डे के के गरेँ, कति बजी उठ्यो, होइन, हो त्यस्तो सानो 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 क्लिप्सहरू बनाउँछु। अनि त्यहाँदेखि कुनै स्पेसिफिक कुराहरू सेयर गर्नुपर्ने छ त्यो हप्ताको भने त्यसको पनि टक्कसँग भ्लग बनायो। अनि I think शनिबार या त आइतबार ठक्कसँगले बसेर चाहिँ सबैलाई चाहिँ टुगेदर गर्छु। अनि त्यहाँदेखि लाइक कसो गर्छु भने त्यो नम्बरिङ गरेर, जस्तै कि vlog 1, vlog 2, vlog 3 भनेर भ्लग कम्प्लिट भ्लगहरू मात्रै गर्नको लागि vlog 1, vlog 2, vlog 3, vlog 3 भनेर चाहिँ यसलाई नम्बरिङ गर्दै will post as a long form content. Short form गर्दिनँ म। Short form it will not work for me at all, किनभने भोलि पर्सि गएर मैले नै लुक ब्याक गर्नको लागि पनि I don't understand, म आफै कन्फ्युज भइरहेको थिएँ क्या। अनि यति धेरै कन्टेन्टहरू छ, लाइक 3 मिनट, जस्तो कि यो मैले अहिले गरेँ, 30 मिनट बोलेँ म, होइन। अहिले 30 मिनट बोलेको मैले सर्ट फर्म कन्टेन्टमा क्रिएट गर्ने भने 2 मिनटको क्रिएट गर्ने भने 2 10 20, 15वटा हुन्छ यो यही सर्ट्स मात्रै। अनि त्यो 15वटा कन्टेक्स्ट न त सुरु भएको छ न त एन्डिङ थाहा छ, it will be nonsense, होइन। अनि त्यो भएको कारणले बरुभन्दा every single vlog will have one specific content, one specific एरियामा हामी कुरा गर्छौँ। अनि त्यही स्पेसिफिक एरियालाई थम्बनेल राखेर भ्लग 1, भ्लग 1 राखेर will finish the content, होइन। जस्तो कि अनि तर ऱ्यान्डम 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 कुरा छ भने it's a weekly vlog, will name it as a week 1, week 2, week 3, post it, finito. Okay, प्रोडक्सनलाई as small as possible राख्ने, will not spend more than 1 hour, 1.5 hour, 1 hour. Okay, 30 मिनटको यो बनियो, अर्को 30 मिनटमा एडिट गरेर I have to post it. Will not spend more than 1 hour maximum at this vlogging per week. Okay, so त्यसो त्योभन्दा धेरै स्पेन्ड गऱ्यो भने I think it will not be worth it for me. Okay, so that's it. Welcome to my vlogging channel. आजदेखि म भ्लगिङ सुरु गर्छु। अनि यहाँदेखि उता अब what do you expect, मेरोदेखि के एक्सपेक्ट गर्ने यो भिडियोदेखिहरू भन्दाखेरि चाहिँ let me first share my philosophy of life, होइन। Life is meaningless. Let me explain what I'm trying to say. Life is meaningless. यो म धेरै मान्छे देख्छु, होइन, they are running around, what is the meaning of my life, what is the meaning of my life भनेर चाहिँ you don't have any meaning to your life. If you have any different belief, होइन, that's completely fine, होइन, because that's your opinion. But मेरो ओपिनियनमा life doesn't have meaning. You have to give meaning to life. Okay, अनि I don't know how you give to meaning to your life other than setting goals, होइन। मेरो लागि चाहिँ के छ भने my life get meaning when I set meaningful goals, होइन। अनि मेरो लागि चाहिँ के छ भने my life is meaningful when I have meaningful goals. You create meaningful goals, you give 100% to achieve those meaningful goals, you achieve that, reset. You do this circle, के भन्ने process until you die, either of old age or in the middle of process. And I think that's one of the way for me to create meaning to life. And when I know that I have a meaning, I have a purpose and I'm happy. But अब इफ तिमीहरूको लागि अरू नै कुराहरूले मिनिङ दिन्छ लाइफमा, अरू नै कुराहरूले पर्पोज दिन्छ भने that's completely fine, but I would find it difficult, होइन। I think it's a Jordan Peterson भन्ने हाम्रो साइकोलोजिस्ट छ, होइन, उसले के भन्थ्यो भने the only way to feel positive emotion is to have a goal and you are working towards the goal, towards those goal भन्थ्यो क्या। अब I don't know how true he is, होइन। I don't know, एमआइटीको प्रोफेसर हो, होइन, उसले कति नै राम्रो कुरो भने, एमआइटीको कि हार्वर्डको, I don't know, होइन। So he was a professor there, अनि I don't know how true he is talking about, maybe you are right, होइन।
बट म चाहिँ I think त्यो बिलिफलाई फलो गर्छु। So yeah, that's my meaning of life. अनि मेरो ब्लग्सहरूमा के एक्सपेक्ट गर्नु भन्दाखेरि चाहिँ I have one goal that I'm trying to achieve. अनि त्यो भएको कारणले विकली ब्लग्स, भ्लगहरू आउँछ, विकली भ्लगहरू आउँछ about what I did to achieve my goals होइन, what I did to achieve my goals, त्यो विकली भ्लगहरू आउँछ। अनि बिचमा if I went somewhere, घुम्नहरू गयो भने त्यसलाई भ्लग बनाएर हाल्छौँ। Or if I had any projects होइन, जुन चाहिँ प्रोजेक्ट्स, अनि just for the sake of this channel म कुनै पनि हुन्छ नि, कुनै पनि डिफ्रेन्ट या त स्पेसिफिक भ्लगहरू या त स्पेसिफिक प्रोजेक्ट्सहरू गर्दिनँ, बट जुन प्रोजेक्ट्सहरू गर्छु, गरिरहेको छु, हो त्यसलाई नै त्यही हिसाबमा डकुमेन्ट गर्न खोज्छु। For example, I'm trying to lose, अहिले बडी फ्याटहरू लुज गर्न खोजिरहेको छु। One day maybe, I don't know होइन, विकली भ्लगहरू हुँदै गर्छ। अनि एक दिन म त्यो आफूले सोचेको के अरे वेट लस भयो भने सबैलाई विकली भ्लगदेखि निकालेर चाहिँ कम्पाइल गरेर I can make a dedicated video of how I lost this much fat or that much fat भनेर होइन। That would be also one of the highlight different video होइन। अनि I want to do this तर vlogging till I am unable to do this vlogging. अनि I also, as I said, anything I do in life, I always try to create aim होइन। मलाई एम गोलहरू राखेन चाहिँ मजा आउँदैन क्या। सो त्यो भएको कारणले यो अहिले मेरो जुन च्यानल छ होइन, हो त्यसमा एउटा इन्सपिरेसनको गोल छ होइन। As I say, if I am able to inspire people, त्यो नै मेरो लागि ठुलो कुरो हो होइन। मैले त भनिसकेको छ। अब त्यसमा पनि कुन पोइन्टसम्म चाहिँ हामी हुन्छ नि एचिभ गर्ने भन्दाखेरि चाहिँ I think 100K, म अरू धेरै भन्दिनँ, तर I think I want to reach 100K होइन। 100K, अब त्योभन्दा धेरै म राख्दिनँ पनि गोल होइन। त्यही भएर म त्यो कन्टेन्टको लागि, भ्युजको लागि भन्ने भिडियो बनाउँदै भन्दैन। तर 1 लाख भ्युज भयो भने चाहिँ, 1 लाख सब्सक्राइबर्स भयो भने चाहिँ के हुन्छ भने, ओके, एटलिस्ट मेरो भिडियोजहरूले 10-15 जना मान्छेहरूलाई चाहिँ इन्सपायर गरिरहेछ होइन। जो मान्छेहरूले योभन्दा अगाडि गोल्सहरू राखेको थिएन, योभन्दा अगाडि फ्रेमवर्क्सहरू जुनले मेरो लाइफ चेन्ज गरेको छ हो त्यो थाहा थिएन, तिनीहरूले थाहा पाए एटलिस्ट भनेर चाहिँ I would be happy with myself. So that's the reason I think next 5 वर्षमा I want around 100K subscribers. अनि त्यो भयो भने चाहिँ I think I also be able to afford a good editor, जसले चाहिँ यसलाई अझै फन बनाउँछ। अन्त कि I think the spiral will go on and go go on. But yeah, with pure raw form content, next 5 years we have a goal of 100K. And what is 5 years भन्दाखेरि अहिले 2026 छ, it will be 2030. 2030सम्म if I can have 100K subscriber in this channel, अनि I will be happy that I am at least changing the next generation or at least helping the next generation to improve their life होइन। उनीहरूको आफ्नो लाइफमा केही न केही पोजिटिभ गर्न मैले हेल्प गरिरहेको छु भनेर आफूलाई चाहिँ शान्ति हुन्छ। So that's it. 38 मिनटको भिडियो भयो। I don't know, यो कसैले चाहिँ एकदम हाइली प्रोसेस्ड मुभीको साटो यो भिडियो हेर्छ भन्ने चाहिँ म आश गर्दिनँ, बट र पनि होइन, I need to put it out there. See you in next vlog. Till then, मार्क्सको take care, bye.